नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। घुस प्रकरणमा मुछिएका एमालेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दिए राजीनामा, नखाएको विष लागेको प्रतिक्रिया। मन्त्रीको राजीनामा मात्रै समस्याको समाधान नभएको प्रतिपक्ष रासोपा र राप्रपाको भनाई। घुस काण्डको छानबिन हुनुपर्ने अडान।
र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
ऊर्जा विकासमा समन्वय आवश्यक भएको कंग्रेस सभापति देउवाको भनाई। ऊर्जा विकास मार्गचित्रप्रति सरोकारवालाको असन्तुष्टि।
इन्डियालाई पनि केही।
नेपालको केही स्टिल जन्य उत्पादन आयातमा भारतको रोक, अर्थतन्त्रको लागि नकारात्मक कदम भएको उद्योगीको भनाई।
त भन्दा 300-400 जनाले रोजगार गुमाउने भए, उद्योगको त्यो लगानी डुब्ने भयो।
र 20 वर्ष मुनिको साफ महिला फुटबलमा आज साँझ नेपाल र श्रीलङ्का भिड्दै, नेपाल दोस्रो जितको लक्ष्यसहित मैदानमा उत्रने। खबरको सिलसिला प्रारम्भ गरौं सामान्य प्रशासन मन्त्री गुप्ताको राजीनामा सम्बन्धी प्रसंगबाट। बिचौलियासँग घुसको संवादपछि विवादमा तानिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले बालुवाटारमा प्रधानमन्त्री केपी ओलीलाई भेटेर राजीनामा बुझाएका हुन्। सामाजिक सञ्जालमा पनि उनले आफूले राजीनामा दिएको विवरण सार्वजनिक गरेका छन्। मन्त्री गुप्ताले आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा गरेको उल्लेख गरेका छन्। उनले प्रविधिको उच्चतम प्रयोगको शिकार भएको जिकिरसहित अरू कोही नबनुन् भनेर उल्लेख समेत गरेका छन्। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भन्दै गुप्ताले आफू पनि त्यसकै शिकार भएको जिकिर गरेका छन्। घुस लेनदेन गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्तालाई बर्खास्त गर्न चौतर्फी दबाव बढेको थियो। मन्त्री गुप्तालाई सोमबार प्रधानमन्त्री ओलीको मन्त्रालयमा बोलाएर राजीनामा दिन निर्देशन दिएका थिए। 78 लाख घुस काण्डमा मुछिएपछि उनीमाथि राजीनामाको दबाव बढेको थियो। केही महिना अघि मन्त्री गुप्ताले घुस मागेको र केही रकम पाएको अडियो केही दिनअघि बाहिर आएको छ। खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन र मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरुवा रोक्न घुस लिएको अडियो सार्वजनिक भएको छ। यो विषयमा अख्तियारमा पनि उजुरी परेको छ। यो प्रकरणले सरकारको चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले आजको प्रतिनिधि सभाको बैठकमा उठेर विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद शिव नेपालीले घुस प्रकरणमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताए।
हामीले कयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू। यो हिसाबले अगाडि बढौँ।
सांसद नेपालीले मन्त्री गुप्ताले राजीनामा दिएर नैतिकता देखाए पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि प्रश्न उठ्दा पनि राजीनामा नदिएर पद लोलुपता देखाएको आरोप लगाए। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मन्त्रीको राजीनामाले नपुग्ने भन्दै दोषी देखिएका व्यक्तिलाई पक्राउ गर्नुपर्ने बताए।
गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु।
प्रमुख सचेतक शाहीले मन्त्री परिषदले नै भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाए। सांसद शाहीले बोलेपछि एमाले सचेतक सुनिता बरालले नियमापत्ति गरिन्।
प्रधानमन्त्रीमाथि शाहीले तथ्यहीन आरोप लगाएको भन्दै रेकर्डबाट हटाउन माग उनको थियो। सभामुख घिमिरेले सांसदहरूले उठाएको विषय र नियमापत्तिहरूप्रति आफ्नो ध्यानाकर्षण भएको बताए। भिजिट भिजा प्रकरणको उच्चस्तरीय छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गर्दै आएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले नेपालमा ऊर्जा विकासको लागि सबै किसिमको सहजीकरण र समन्वय गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रले खेलेको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै ऊर्जा विकासको लागि सरकारले सबै किसिमको सहजीकरण र समन्वय गर्न आवश्यक रहेको बताएका हुन्। सभापति देउवाले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानीलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा समेत जोड दिए।
प्रकृतिले दिएको एउटा सम्पत्ति हो। यसका चाहिँ ऊर्जाको वृद्धिको लागि हामीले प्योर क्लिन इनर्जी, इलेक्ट्रिसिटी हामीलाई बढी उत्पादन गर्न सक्यौँ भनेदेखिलाई यसको चाहिँ व्यापार गर्न सक्यौँ। बाहिर इन्डिया नै हो, जसरी जीवन इन्डियालाई इन्डियादेखि हुँदैन, इन्डियालाई पनि केही किसिमले हामीले सफाइ गराउनु पर्दछ।
सभापति देउवाले सरकारका साथै निजी क्षेत्रले समेत ऊर्जा उत्पादन गरेकै कारण लोडसेडिङको समस्या भोग्नु नपरेको दावी गरे। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआतिन आग्रह गरे। मन्त्री खड्काले स्पष्ट उद्देश्यको साथ ऊर्जा क्षेत्रको विकासमा लाग्नुपर्ने बताए। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले वन सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउँदै सरकारले काम अघि बढाइरहेको जिकिर गरे। पूर्व मन्त्री एवं प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले ऊर्जा क्षेत्रको विकासको लागि वन सम्बन्धी नीतिलाई सहज बनाउनु पर्ने बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह गरे। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रको लागि तत्काल सनसेट लाइट बनाई लागू गर्नुपर्ने माग गरे। अध्यक्ष कार्कीले वर्तमान सरकारले ल्याएको ऊर्जा विकास मार्गचित्र 2081 देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण योजना र दस्तावेज भए पनि यसको कार्यान्वयन अन्यलग्रस्त रहेको गुनासो समेत गरे। वन ऐन, वातावरण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, हिमाली राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र ऐन तथा यीसँग सम्बन्धित नियमावलीहरू र कार्यविधिहरू विकास मैत्री नरहेको जिकिर उनको छ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित अनिश्चित बनेको छ। विधेयकमा विवादित विषयहरूमा सहमति जुट्न नसक्दा विधेयक पारित अनिश्चित बनेको हो। विधेयकमा शिक्षकहरूको बढुवा, अस्थायी शिक्षकको व्यवस्थापन लगायतको विषयमा सहमति जुट्न नसकेको हो। समितिका सभापति अमर बहादुर थापाले असार 22 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई विवादित बुँदाहरूमा सहमति जुटाउन 5 दिनको समय दिए पनि अझै छलफल टुङ्गिएको छैन। त्यसपछि समितिको बैठक समेत कहिले बस्ने टुङ्गो लागेको छैन। सहमतिका प्रयास अझै जारी रहेको बताइएको छ। गत वैशाख 17 गते सरकारले नेपाल शिक्षक महासंघसँग असार 15 गते भित्र विधेयक प्रतिनिधि सभामा पेश गर्ने सहमति गरे पनि सो अनुसार काम अघि नबढेको हो। भारतले नेपालमा उत्पादित केही स्टिलजन्य उत्पादनहरूको आयातमा रोक लगाएको छ। भारतीय पक्षले औपचारिक कारण स्पष्ट नगरे पनि चीनबाट आयात गरिएको कच्चा पदार्थ नै यसको मुख्य कारण रहेको सरोकारवालाको भनाइ छ। भारतको यस निर्णयले नेपाली स्टिल उद्योगमा गम्भीर चिन्ता बढाएको छ। यस प्रतिबन्धले नेपालको निर्यात व्यापार र विशेष गरी स्टिल क्षेत्रमा ठूलो असर पार्ने अनुमान गरिएको छ। नेपाली उद्योगीहरू र व्यापार विज्ञहरूले यस निर्णयलाई अप्रत्याशित र नेपालको अर्थतन्त्रको लागि नकारात्मक कदम भनेका छन्।
कुरो के आयो कि यो माथिल्लो लेभलमा कुरो हुने हो, सचिव स्तरीय प्रधानमन्त्री स्तरीय लेभलमा कुरोबाट टुङ्गाउने कारणले फिलहाल हाम्रो सेसको उत्पादन पूर्ण रूपमा बन्द छ।
र यस्तै चलिरह्यो भने सेजमा हाम्रो उद्योग जस्तै फलामजन्य उद्योगहरूलाई सञ्चालनमा कठिनाइ आउँछ।
यसको पूर्व सूचना केही छैन, अनअफिसियली जुन दिन हामीलाई थाहा भयो त्यही दिनदेखि रोकिदियो। जस्तै हाम्रो पनि भनाइ के छ कि कमसेकम कुनै एउटा नियम कानुन या केही लाग्छ भने त्यसको एउटा नोटिफिकेसन आउनुपर्ने, सर्टेन एउटा पिरियड दिनुपर्ने। अब तर गभर्मेन्टले चाहिँ भारतको गभर्मेन्टले केही नोटिफिकेसन केही दिएन, 81 निकालेर बन्द गरिदियो।
भारतीय पक्षले कुनै सूचना नै नदिई नेपालमा उत्पादित स्टिलजन्य उत्पादनहरू रोकेको उद्योगीहरूको गुनासो छ। भारतले यस्तो रोक नेपाली उत्पादनमा मात्र लगाएको उद्योगीहरूको भनाइ छ। भारतमा स्टिल निर्यात गर्ने प्रणाली सेम्स स्टिल इम्पोर्ट म्यानेजमेन्ट सिस्टममा नेपालको मात्र नाम नरहेको उद्योगीहरूको भनाइ छ।
उसले आफ्नो कन्ट्रीलाई अभाव भयो भने सबै चिज छुट गरिदिने र अभाव नभएको अवस्थामा सानो कन्ट्रीबाट गइरहेको माललाई चाहिँ ब्यान गर्ने अवस्थामा यसरी लिएको छ। र हाम्रो भनाइ के हो भने यो गभर्मेन्टले पनि यहाँ स्थापित भएका उद्योगहरूलाई यत्रो आज उहाँहरूले चाहिँ 300-400 चाहिँ के त भन्दाखेरि मान्छेलाई त्यहाँ रोजगार दिनुभएको छ, रोजगार पाएको छ। अब त्यो उद्योग बन्द हुँदा बित्तिकै उहाँहरूको चाहिँ के त भन्दा 300-400 जनाले रोजगार गुमाउने भए, उद्योगको त्यो लगानी डुब्ने भयो।
एक महिनादेखि निर्यात हुन नसक्दा उत्पादन भएका सबै सामान बिक्री नभई गोदाममै थन्किएका छन्। भारत सरकारले यसको स्पष्ट कारणबारे केही बताएको छैन। भारतको नयाँ नियमबाट विशेष आर्थिक क्षेत्र सेसमा रहेका उद्योगहरू प्रभावित भएका छन्। निर्यात गर्नुपर्ने बाध्यकारी व्यवस्थाको बीच मुख्य आयातकर्ता भारतले उत्पादित सामानको भन्सार जाँचपाँच नगरिदिँदा उद्योगीहरूमा तनाव थपिएको छ। मोगलिन पोखरा सडक योजना पूर्वी खण्डको तेस्रो पटक थप भएको म्याद सकिएको छ। तेस्रो पटक थप भएको म्याद यही असार 29 गते आइतबारदेखि सकिएको हो। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41.5 किलोमिटर खण्डमा 4 लेनमा कालोपत्र भने भइसकेको छ। कालोपत्र बाहेकका अन्य काम बाँकी रहेकाले केही समय म्याद थपको लागि भौतिक पूर्वाधार मन्त्रालयमा सिफारिस गरिएको मोगलिन पोखरा सडक योजनाले जनाएको छ।
पर्फर्मेन्स बेस्ड म्यानेजमेन्ट कन्ट्र्याक्ट भएको हिसाबले चाहिँ बाँकी रहेको एक वर्ष पछाडिको 5 वर्ष पनि यही निर्माण व्यवसायीले यो बाटो मर्मत सुधार गर्ने भएको र 10% पैसा हाम्रो पछिको लागि छुट्याएको छ र 71मा 10 गऱ्यो भने 81 हुन्छ। बाँकी रहेको चिजहरू भनेको हामीले अब सेफ्टीका कामहरू लगायत अरू कामहरू गर्दाखेरि करिब करिब प्रोजेक्ट चाहिँ हामी राम्रै अवस्थामा छौँ र यसमा कुनै भेरिएसनहरू थप खर्च भएको छैन। हामी डिजाइन कस्टमै यो प्रोजेक्टमा अडिग रहेरै कुनै थप भेरिएसन राज्यलाई थप आर्थिक भार नपारिकन यो प्रोजेक्ट चाहिँ सकिने क्रममै छ।
यो सडक खण्डको हालसम्मको प्रगति 86% छ। पूर्वी खण्डमा विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। सो कामको ठेका चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले लिएको हो। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको यस सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सडक 4 लेनको बनाइएको हो। पूर्वी खण्डको ठेका रु 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ। निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउने बुटवल सडक खण्ड फराकिलो बनाउने कार्य पूरा हुन नसक्दा यात्रुले सास्ती खेप्नु परेको छ। राजमार्ग हुँदै आवत जावत गर्ने यात्रुले कष्टकर यात्रा गर्न बाध्य छन् भने राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाले प्रभावित बनेका छन्। त्यति मात्रै नभई राजमार्गमा होटलहरूमा चहल पहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधा भन्दा बढी व्यापार सुकेको व्यापारीहरू बताउँछन्।
यो त असुविधा त भयो 5-7 वर्ष जति यस्तै बिगार्नु परेको। यो धुलो धुवाँ प्रदूषण यो बाटोले गर्दा बिजोगै भइरहेछ। अब यहाँ व्यापार यस्तो छ, सुनसान छ, बाटै सुनसान छ।
व्यवसाय पलायन हुने अवस्था आएको भन्दै उनीहरूले छिटोभन्दा छिटो सडक निर्माणको काम सक्नुपर्ने माग राखेका छन्। निर्माणको काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायको आआफ्नै समस्या रहेको व्यवसायीको भनाइ छ। निर्माणको काम समयमै नहुनुमा राज्य मुख्य दोषी रहेको उनीहरू बताउँछन्।
व्यवसायीहरूको आफ्नो समस्या छ, किन कामहरू समयमा हुन सकेनन्? राज्यले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू राज्यले आफूले पुरा गरिदिइसकेको गरेको छैन भनेदेखि ठाउँ ठाउँमा अहिले सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ राज्यले भनिरहेको अवस्थामा तर ती सिंहदरबारहरूले गर्नुपर्ने सेवा ती जुन व्यवसायीहरूलाई र यो संरचनाहरू निर्माण गर्दाखेरि पुर्याउनु पर्ने आफ्ना होसहरू नपुर्याएको कारणले गर्दाखेरि आज सम्पूर्ण निर्माण कार्यहरू चाहिँ ढिला भइरहेको अवस्था छ।
निर्माण व्यवसायीले निर्माण कार्य छिटो सक्नको लागि आवश्यक वातावरण तयार पार्न आग्रह गरेका छन्।
व्यवसाय।
सडक विस्तारको गति यथास्थितिमा रहेमा अझै समय लाग्ने देखिन्छ भने जनजीवन झन कठिन बन्ने संकेत देखिन थालेको छ। काभ्रेको रोसी गाउँपालिका हुँदै जाने बीपी राजमार्गको 3 स्थानमा खोलाको भेल र लेदोको कारण अवरुद्ध बीपी राजमार्ग सुचारू भएको छ। मंगलबार रातिको लगातारको वर्षापछि रोसी गाउँपालिका 11 माम्तीमा खोलाको भेल सडक माथिबाट आएको र त्यसले सडक कटान गरी राजमार्ग दुवैतर्फ अवरुद्ध भएको सडक बिहानबाट खुलेको हो। रोसीको पिन्थलीमा खहरे खोलाको लेदो र बिरुवा डाँडा क्षेत्रमा पनि खहरे खोलाको लेदो बग्दा अवरुद्ध सडक पनि खुलेको छ। पछिल्लो समय सामान्य वर्षामा नै राजमार्ग अवरुद्ध हुने गरेको छ। राजमार्गको मंगलटार सडक खण्डमा लेदो बाढीले समस्याले दुःख दिन थालेको हो। हल्का वर्षा हुन थालेपछि माथिल्लो भेगबाट आउने लेदोले सडक अवरुद्ध पार्ने गरेको छ। बनेपा, धुलीखेल, पनौतीमा पानी परेपछि रोसी खोलामा आउने बाढीले राजमार्गलाई अवरोध पार्ने गरेको छ। सडकभन्दा माथिल्लो भागमा अन्धाधुन्दा डोजर प्रयोग गरेर सडक खन्दा माटो खुकुलो बनाएको र त्यसकै असरको रूपमा ग्रेग्रान सहितको बाढी आएको बताइएको छ। गत असोजको पानीपछि अवस्था झनै जटिल भएको र समस्याको दीर्घकालीन समाधान खोज्न ढिला भएको विज्ञको भनाइ छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 र 2 अन्तर्गत थोर्गा र ग्वादीको बीचमा झोलुङ्गे पुल निर्माण भएसँगै स्थानीय हर्षित भएका छन्। खोलामा पुल नहुँदा 5 मिनेटको दूरीमा पुग्न पनि घण्टौं समय खर्चिनु पर्ने बाध्यता हटेपछि स्थानीय हर्षित भएका हुन्। दुईवटा ओडाका गाउँहरू जोड्नका लागि पुल बनेपछि वारीपारी गर्न र आपद विपदमा गाउँलेहरूलाई एकापसमा सहयोग सजिलो भएको स्थानीयको भनाइ छ। त्यति मात्र होइन, झोलुङ्गे पुलले यति बेला गाउँमा स्थानीयको दैनिकी पनि बदलेको छ। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 1 करोड 86 लाख रुपैयाँको लागतमा रुरु क्षेत्रमा पुल निर्माण गरिएको हो। झोलुङ्गे पुलले पालिकाको वडा नम्बर 1 को गोलपोखरी र वडा नम्बर 2 को चौरफाटलाई जोडेको छ। झोलुङ्गे पुलले दुई गाउँलाई नजिक बनाउनुको साथै कृषकहरूलाई उत्पादित कृषिजन्य सामग्रीहरू बजारसम्म पुर्याउन थप सहज बनाएको रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु गेवालीले बताए। स्थानीय तह निर्माणपछि रुरु क्षेत्रमा मात्रै ग्वादी सहित छम्दी, तालखोला र गोलपोखरी, बेसीका चौर गरेर चारवटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्। झोलुङ्गे पुल थोर्गा र ग्वादीका स्थानीयहरूको लागि गौरवको योजना हो। पुल नहुँदा बाँझो बनेका खेतबारीमा अहिले खेतीपातीले भरिभराउ बनेका छन्। गाउँमा कृषि क्रान्तिसँगै वृद्ध र विद्यार्थीको लागि पनि ठूलो राहत पुगेको छ। पुलको 342 मिटर लम्बाइ र 137 मिटर उचाइ रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले तिनकुने घटनाको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेको छ। अनुसन्धान टोलीले आयोगलाई प्रतिवेदन बुझाएको 2 महिना बितिसक्दा पनि आयोगले सार्वजनिक नगरेको हो। आयोगले प्रतिवेदन अध्ययन गरिरहेको भन्दै सार्वजनिक गर्न आनाकानी गरिरहेको छ।
2081 साल चैत्र 15 गते तिनकुने घटना घटेको 3 महिनाभन्दा लामो समय बितिसकेको छ। त्यस घटनामा एभिन्युज कर्मी सुरेश रजकको हत्या भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले त्यस घटनामा के भएको थियो भनेर विशेष छानबिन समिति गठन गरेर अध्ययन र अनुसन्धान पनि गरेको थियो। छानबिन समितिले अध्ययन अनुसन्धान गरेर आयोगलाई प्रतिवेदन पनि बुझाइसकेको अवस्था छ, तर आयोगले भने प्रतिवेदन अहिलेसम्म सार्वजनिक गर्न चाहिरहेको अवस्था छैन। विशेष गरेर 55 दिनभन्दा अगाडि सुरेश रजकको पीडित परिवारले निष्पक्ष रूपमा यो घटनाको छानबिन गरी पाऊँ भनेर एउटा निवेदन पनि राष्ट्रिय मानवाधिकार आयोगमा दर्ता गराएको थियो। त्यही दिन राष्ट्रिय मानवाधिकार आयोगले केही समय पश्चात नै त्यो प्रतिवेदन सार्वजनिक हुन्छ भनेर एउटा आश्वासन पनि दिएको थियो, तर अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। हामीले नै आजभन्दा 35 दिन अगाडि राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेललाई सोधेका थियौँ, अब प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भनेर। उनले त्यति बेला पनि चाँडोभन्दा चाँडो प्रतिवेदन सार्वजनिक गरिने, यो अध्ययनकै क्रममा रहेको छ भनेर आश्वासन दिएका थिए।
सार्वजनिक गर्ने चाहिँ बाँकी छ।
उनले त्यो बेला के भनेका थिए, उनको कुरा जस्ताको तस्तै सुन्नुहोस्।
अहिले अनुसन्धान टोलीले आफ्नो काम सकेर आयोगमा प्रतिवेदन बुझाइसकेको छ र आयोगले त्यसलाई हेरेर अध्ययन गरेर एनालाइसिस गरेर बाहिर सार्वजनिक गर्ने काम चाहिँ बाँकी छ। त्यो मलाई लाग्छ छिटै हुन्छ।
आज पनि हामीले राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलसँग कुराकानी गऱ्यौँ, तर उनीसँग कुनै एउटा स्पष्ट जवाफ भने छैन।
वैशाख 15, जेठ 15, असार 15।
यसरी हेर्दा के देखिन्छ भने विशेष गरेर टाल्टुले जवाफमै राष्ट्रिय मानवाधिकार आयोग अगाडि बढेको छ र प्रतिवेदन सार्वजनिक गर्नका लागि हिचकिचाहट गरिरहेको छ। त्यसका विभिन्न कारणहरू हुन सक्छन्।
अब अहिले पनि वास्तवमा त्यही अनुसन्धानको कुरा टोलीले बुझाएको र त्यसमा चाहिँ केही अध्ययन भइरहेको अवस्था भएको हुनाले ठ्याक्कै यति दिनभित्रमा आउँछ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन र हामीलाई अब प्रवक्ताले चाहिँ बाहिर आएपछि मात्रै त्यसलाई भन्न सकिने अवस्था हुँदो रहेछ। के कारणले बाहिर आइरहेका छैन भन्ने कुरा चाहिँ अब मेरो पनि जानकारीमा छैन अहिले।
राष्ट्रमा यस्तो संवेदनशील घटना घटिरहँदा, जहाँ मानवाधिकार उल्लङ्घनका क्रियाकलापहरू भइरहँदा, मानिसलाई ताकी ताकी गोली हानिरहँदा र जिउँदै मान्छेलाई चाहिँ घरभित्र लगेर आगो लगाएर हत्या गरिरहँदा राष्ट्रिय मानवाधिकार आयोग जस्तो एउटा संस्था सक्रिय रूपमा अगाडि बढ्नुपर्ने हो। तर अहिले राष्ट्रिय मानवाधिकार आयोग कुम्भकर्णको चिर निन्द्रामा सुतिरहेको छ। कतै राष्ट्रिय मानवाधिकार आयोग कुनै प्रभावमा, कुनै दबावमा वा कुनै राजनीतिक हस्तक्षेपमा अगाडि बढिरहेको त छैन भनेर शङ्का गर्ने ठाउँहरू पर्याप्त रूपमा देख्न सकिन्छ। किनभने तिनकुने घटना घटेको लामो समय व्यतीत भइसकेको छ। 55 दिन अगाडि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दर्ता गरिसकेका छन् र आजभन्दा 35 दिन अगाडि नै विशेष गरेर चाहिँ प्रवक्ताज्यूले आश्वासन दिइरहँदाखेरि आजसम्म पनि यो खालको प्रतिवेदनहरू, संवेदनशील घटनामा रहेका प्रतिवेदनहरू सार्वजनिक नहुनुले शङ्का गर्ने ठाउँहरू धेरै देखाउँछ। समितिले अनुसन्धान गरेर अध्ययन गरेर प्रतिवेदन बुझाएको 60 दिनभन्दा लामो बितिसकेको छ। आम दर्शकहरूले राष्ट्रिय मानवाधिकार आयोगले कुन रूपमा काम गरिरहेको छ, निष्पक्ष रूपमा काम गरेको छ कि छैन भनेर बुझ्नुपर्ने, हेर्नुपर्ने र त्यही अनुरूपले चाहिँ आफ्नो निर्णय बनाउनु पर्ने अवस्था अहिले देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले स्वास्थ्य निरन्तर जनमुखी काम गर्दै आएको छ। नगरपालिकाले सञ्चालन गरेको नागरिकसँग मेयर नसर्ने रोगको घर दैलोमै परीक्षण कार्यक्रम अन्तर्गत सम्पन्न घर दैलो स्वास्थ्य परीक्षण अभियानमा 32,555 बढी नगरवासीको स्वास्थ्य परीक्षण गरिएको हो। घर आँगनमै स्वास्थ्य परीक्षणको लागि स्वास्थ्य टोली पुगेर नागरिकहरूको स्वास्थ्य चेकजाँच गरेकोमा स्थानीय हर्षित भएका छन्।
चेक गर्यो, बीपी पनि चेक गर्यो, राम्रो लाग्यो। आजसम्म त यसो थिएन। यहाँ के सब आया, हामीलाई सोध्यो पुछ्यो, सब किछ गर्यो। हाम्रा अस्पतालमा आउनु भन्यो, इलाज हाम्रा डाक्टर गरन्ना भन्यो।
प्रेसर जाँच भयो, पिसाब जाँच भयो, सब राम्रोसँग गर्यो। अनि सधैँ यसरी आइदिनु होला, 2-3 महिनामा आइदिएपछि धेरै राम्रो होला जसो लाग्यो मलाई।
नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत आफ्नो घरमै आएर स्वास्थ्य कर्मीले आफ्नो स्वास्थ्यबारे बुझ्दा नगरवासीले खुसी व्यक्त गर्दै आएका छन्। अभियानमा 32,000 भन्दा बढी नगरवासीको स्वास्थ्य परीक्षण गरिएको जनप्रतिनिधि र स्वास्थ्य कर्मीले बताएका छन्।
कृष्णपुर स्वास्थ्य चौकी लगायत हाम्रो जति पनि 12वटा युनिटहरू छन् त्यहाँ सबै पर्ची काट्नेदेखि ल्याब सुविधा भएका ठाउँमा ल्याब सुविधादेखि 98 प्रकारका औषधिहरूदेखि सबै निःशुल्क छन् र हाम्रो चाहिँ कृष्णपुर स्वास्थ्य चौकी र अन्य स्वास्थ्य चौकी रेफर गर्ने बिरामीलाई एम्बुलेन्स सेवा पनि निःशुल्क छ।
घर घरमा नसर्ने रोगका बिरामीहरू छन्, ती रोगहरूलाई मिनिमाइज गर्ने नै मुख्य उद्देश्य हो हाम्रो। र भइसकेको भए उहाँहरूलाई त्यत्तिकै बस्नुभन्दा भोलि नसर्ने रोगहरूले कम्प्लिकेसन गरेर झन् अप्ठ्यारो स्थितिमा पुग्नुभन्दा अगावै हामीले उहाँहरूलाई उपचारमा ल्याउने यो हाम्रो मुख्य उद्देश्य हो।
अभियानमा उच्च रक्तचाप, मधुमेह, युरिनमा प्रोटिनको मात्रा, कुष्ठरोग, टीबी तथा खोप छुट भएका बालबालिकाको पहिचान गरी तुरुन्तै उपचार प्रक्रिया सुरु गरिएको हो। यस्तै नगरमा निशुल्क 98 प्रकारका औषधि, निशुल्क एम्बुलेन्स सेवा, विशेष स्वास्थ्य शिविर लगायतको कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6 जलबिरेमा अवस्थित जलबिरे लामो झरनामा पछिल्लो समय पर्यटकीय गतिविधि बढ्दै गएको छ। यहाँ आन्तरिक पर्यटकको चहल पहल ह्वात्तै बढेको छ। मुख्यतया गर्मीयाममा झरनामा आउने पर्यटकको संख्यामा वृद्धि भएको हो। दैनिक 200को हाराहारीमा पर्यटक झरनामा पुग्ने गरेका छन्।
300देखि 400सम्म एभरेजमा, जस्तो चैत वैशाखमा आउँछन् 600-700 जना पनि आउँछन्। अब जाडोको बेलामा कम हुन्छ, तर सरदरमा 300-400 जना चाहिँ करिब करिब पुग्छ। र हाम्रो यहाँ वार्षिक रूपमा जुन शुल्क उठेको हुन्छ त्यो हाम्रो 22देखि 28 लाखसम्म चाहिँ हाम्रो चाहिँ यहाँबाट शुल्क गाउँपालिकामा गइरहेको हुन्छ राजस्व।
झरनामा शनिबार र सार्वजनिक बिदाको दिन भने अत्याधिक घुइँचो लाग्ने गर्दछ। झरनामा पर्यटक स्वस्फूर्त रूपमा आउँछन्। सुन्दर प्राकृतिक मनोरम दृश्य तथा लामो छाँगाबाट झरेको पानीको फोहोरा र त्यसबाट आउने शीतल पानीका कण र चिसो हावाको स्पर्शले पर्यटकको मन लोभ्याउने गरेका छन्।
It's a very good place. काफ़ी अच्छा लग रहा है यहाँ पे आके। बहुत लाइक नेचुरल टच बहुत ज़्यादा है इस जगह पे। It's very therapeutic. The water itself is very therapeutic. You guys can come here and feel healed.
चर्को गर्मी, कोलाहल, तनाव र थकान मेट्नको लागि पनि यो झरना आन्तरिक पर्यटकको रोजाइमा परेको छ। पूर्वाधार थपिएकाले पछिल्लो समय झरना आसपासको क्षेत्र व्यवस्थित बन्दै गएको छ। झरनासम्म सडक ढलान तथा कालोपत्र गरिएको छ। सिँढी, रेलिङ, गोलघर, प्रवेशद्वार, टिकट घर, धारा, शौचालय लगायत संरचना निर्माण गरिएका छन्। कालीगण्डकी नदीको कटान र बाढी रोकथामको लागि तटबन्ध भएपछि म्याग्दीको बेनी नगरपालिका 1 लामगराका बासिन्दाले सुरक्षित महसुस गरेका छन्। सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यालय पोखराले लामगरा स्थित सेतो ढुङ्गादेखि रत्नीचौर लिफ्ट खानेपानी योजनाको इनार हुँदै तलतर्फ कालीगण्डकी नदी किनारमा 150 मिटर तटबन्ध भएको छ। 70 लाख बजेटबाट तटबन्ध निर्माण भएको कार्यालयले जनाएको छ। तटबन्धले करिब 50 घर परिवारको बसोबास रहेको लामगराको बस्ती, सयौं रोपनी खेतीयोग्य जमिन, लामगरा मिलनचोक झोलुङ्गे पुल र रत्नेचौर लिफ्ट खानेपानी योजनाको ट्याङ्की संरक्षण गरेको छ।
आगामी समयमा त्यहाँ पनि यथेष्ट बजेट सरकार अथवा सरकारी निकायबाट यसमा विनियोजन हुनेछ र यी कामहरू हामीले राखेको, जनताले राखेको मागहरू पुरा हुनेछन् र नदी नियन्त्रण पनि केही हदसम्म यसले यसको असरबाट न्यूनीकरण भएर यहाँको जनतालाई लाभ हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
तटबन्धमा प्रयोग भएको ग्याबियन तार जालीलाई खिया लाग्नबाट बचाउनको लागि केही भागमा प्लास्टर गरेर ज्याकेटिङ गरिएको छ। अहिले तटबन्ध भएको ठाउँदेखि रोइने खोल्सासम्म थप तटबन्धको आवश्यकता रहेको स्थानीयवासीको भनाइ छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले इलाका प्रहरी कार्यालय गौशाला महोत्तरीका प्रमुख प्रहरी निरीक्षक सहित 3 प्रहरीलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान थालेको छ। विभिन्न आरोप लागेपछि इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक उत्तम सिंह भण्डारी सहित 3 जनालाई अनुसन्धानको लागि मध्य प्रदेश प्रहरी कार्यालयले बोलाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। व्यापारीबाट जबरजस्ती मासिक रूपमा रकम मागेको, चेक अनादर मुद्दामा आरोपितबाट आर्थिक लाभ लिएको, इलाका प्रहरी कार्यालय गौशाला परिसरमा दिनहुँ छलफलबाट बिचौलिया परिचालन गरी आर्थिक सङ्कलन गर्दै आएको आरोपमा उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरी नायब उपरीक्षक शैलेन्द्र कुमार भट्टले बताए। प्रहरी निरीक्षक उत्तम सिंह भण्डारीमाथि प्रहरी जवान धीरज महतो र अर्जुन विश्वकर्मालाई घुमुवाको रूपमा परिचालन गरेको आरोप लागेको छ।
प्रहरी जवान महतो र विश्वकर्मा लामो समयदेखि इलाका प्रहरी कार्यालय गौशालामा कार्यरत थिए। जिल्ला प्रहरी कार्यालयमा 5 वर्षभन्दा बढी समयदेखि कार्यरत सादा पोसाकमा काम गर्ने प्रहरीको सरुवा भए पनि अन्यन्त्र जान मानेका छैनन्। लामो समय एउटै जिल्लामा बस्ने प्रहरीले अनुसन्धान र सूचना सङ्कलन गर्न सादा पोसाक घुमुवामा बसेर पदको दुरुपयोग गरी आर्थिक लाभ लिने गरेको आरोप लाग्दै आएको छ। म्याग्दीका राजनैतिक दलहरूले बेनीमा रहेको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय नहटाउन माग गरेका छन्। खानेपानी मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार आगामी साउन 1 गतेदेखि बेनीमा रहेको कार्यालय पोखरामा गाभ्ने तयारीको विरोध गर्दै आएको राजनैतिक दलहरूले मंगलबार संयुक्त रूपमा उक्त कार्यालयमा तालाबन्दी गरेका छन्। मन्त्रालयले निर्णय फिर्ता नलिँदासम्म ताला नखोल्ने उनीहरूको भनाइ छ।
हामी यो कार्यालयलाई अर्को ठाउँमा लैजाने कुरामा हाम्रो आपत्ति छ, हामी लैजान दिँदैनौँ। हामीले यही सन्देश दिनको लागि हिजो हामीले पत्र पनि तयार गरेर अब खानेपानी मन्त्रालयलाई सम्बोधन गरेर प्रधानमन्त्रीको कार्यालयदेखि लिएर विभागीय कार्यालयहरू सबै सबै सम्बन्धित ठाउँहरूमा पत्रहरू पनि प्रेषण भइसकेको छ।
नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका नेता र जनप्रतिनिधिहरूको टोलीले कार्यालयमा तालाबन्दी गरेका हुन्। म्याग्दी, बागलुङ र मुस्ताङ जिल्लामा संघीय सरकारले सञ्चालन गरेका खानेपानी तथा ढल व्यवस्थापन सम्बन्धी आयोजना कार्यान्वयनको लागि विक्रम सम्वत 2077मा बेनीमा कार्यालय स्थापना भएको थियो। म्याग्दीको बहुप्रतीक्षित बृहत घोप्टे खोला र चिमखोला पिप्ले भगवती खानेपानी आयोजना निर्माण सुरु भएसँगै कार्यालय पोखरामा सारिँदा ती आयोजना कार्यान्वयन प्रभावित हुने भएकाले बेनीमा कार्यालय रहनुपर्ने माग गरिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 8मा अवस्थित 3 ढ्वाङ्गे खहरे पुल भत्किएको एक वर्ष भइसक्दा पनि पुनर्निर्माण नहुँदा स्थानीय दैनिक ज्यान जोखिममा राखेर आवत जावत गर्न बाध्य छन्। 2080 चैतमा निर्माण सम्पन्न भएको सो पुल 6 महिना नपुग्दै भत्किएको थियो। एक वर्ष बितिसक्दा पनि सम्बन्धित निकायले मर्मत पुनर्निर्माणमा कुनै पहल नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। बर्खा लागिसकेकाले बाढीको त्रासमा बाटो काट्नुपर्ने बाध्यतामा स्थानीय रहेका छन्।
दसैँ अगाडि चाहिँ एउटा ड्याम बनाएर बाइपास गर्ने भनेर चाहिँ यो मदन भण्डारी आयोजनाले ड्याम बनाएको थियो। त्यो ड्याम पनि अस्तिको एक दिनकै बाढीले सबै बगाएर लग्यो र अहिले अवस्था यस्तो छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनवटा सरकार हुँदा पनि एक वर्षसम्म बजेटको सुनिश्चित पनि नभएको र चाहिँ ठेक्का नलागेको अवस्था छ अझैसम्म।
पुल भत्किएपछि पैदल यात्रुले जोखिम मोलेर आवत जावत गरिरहेका छन् भने सवारी साधनहरू वैकल्पिक बाटो प्रयोग गर्न बाध्य रहेका छन्। वर्षायाम सुरु भइसकेकाले खहरे खोलामा बाढी थुनिएर बस्तीमा पस्न सक्ने खतरा बढेको छ। धरान बजार क्षेत्रको फोहोर पानी यही खोलामा मिसिने भएकाले करिब 200 घर प्रत्यक्ष बाढीको जोखिममा रहेको स्थानीय बताउँछन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बागलुङ नगरपालिका 5, 6 र 7 का बासिन्दालाई बोरिङ प्रविधिबाट खानेपानी वितरण गर्न थालिएको छ। प्रसिद्ध धार्मिक स्थल मालिका भगवती मन्दिर क्षेत्रका स्थानीयवासी र श्रद्धालुहरू खानेपानीको अभावमा वर्षौंदेखि समस्यामा परिरहेको बेला बोरिङ प्रविधिबाट खानेपानी हुन थालेको हो। पानीको चरम अभाव खेप्दै आएका झण्डै 300 घरधुरी बोरिङ प्रविधिबाट निकालिएको पानीबाट लाभान्वित भएका छन्।
पहिला चाहिँ हामीलाई समस्या हो सर। अब यसलाई चाहिँ हामी यहाँका 30-40 घरधुरी छौँ। घरधुरीलाई एकदम समस्या के गाग्रीहरू बोकेर ल्याउनु पर्ने, एउटा घरका ल समथिङ 10-12वटा गाग्री भर्नु पर्ने, दुईवटा तिनवटा गाग्री भर्न पनि समस्या हुने त्यस्तो समस्या थियो। अहिले त्यो चाहिँ डिप बोरिङबाट पानी सफल भएको छ। त्यसले गर्दा यहाँका जनताहरू एकदम सायद खुसी छौँ।
पहिला सर्वे गऱ्यौँ, I survey, भौगोलिक सर्वे गऱ्यौँ। गर्दाखेरि हामीलाई चाहिँ 50% पानी आउने सम्भावना देखेको थियौँ र यहाँ अहिले निक्लेको पानी हिसाबले यतिको पहाडी एरियामा यो पानी उत्कृष्ट मानिन्छ। हामी पानी उत्खनन गर्ने कार्य धेरै ठाउँमा गरियो। त्यो हेर्दाखेरि यो आएको पानी आएको हिसाबले यो राम्रो हो पहाडमा।
मालिकाको हिसाबमा मालिका माथि भए पनि पानीले धेरै समस्या देखिएको थियो। जो समस्यालाई यो पानीले धेरै उपभोक्ताहरूलाई समाधान गर्छ भन्ने हामीले विश्वास राखेका छौँ।
खानेपानीको दीर्घकालीन समाधानको रूपमा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना मार्फत खानेपानी आयोजना सम्पन्न भएको हो। बोरिङ मार्फत 2.6 मिटर गहिराईसम्म खनेर 7.5 हर्स पावरको मोटर जडान गरी पानी वितरण भइरहेको हो।
300 घर भुरी चाहिँ लाभान्वित हुने अनुमान गरेका छौँ। र अब पानी देखिसक्नुभयो, यो पानी जुन हामीले ड्रिल गरेर निक्लेको छ, पर सेकेन्ड चाहिँ नि 3.5 लिटर चाहिँ नि यो पानी झरिरहेको छ। यो पहिला पनि इतिहासमा के थियो भने यो पाताल गङ्गा हो, यो मालिका भगवती मन्दिर स्नान आउँदाखेरि स्नान गरेर मालिकाको धारा नुहाउनु पर्छ, यसमा मोक्ष भइन्छ भन्ने खालको कुरो जुन धर्मशास्त्रमा थियो र त्यही अनुरूप पनि यहाँ पानी निक्लो।
गण्डकी ड्रिलिङ कम्पनीका अनुसार पहाडी भेगमा गरिएको यो बोरिङ निकै सफल मानिएको छ। 29 लाख लागत रहेको मालिकामा बोरिङ प्रविधिबाट निकालिएको यो पानी गुणस्तरीय रहेको बताइएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। भारतको रिलायन्स इन्डस्ट्रिजले चौधरी ग्रुपसँगको सहकार्यमा cold drinks brand Campa Cola Nepali बजारमा ल्याएको छ। नेपाली बजारमा नै उत्पादन र वितरण गर्ने गरी नेपाल र भारतका दुईवटा ठूला औद्योगिक घरानाले सोमबार एक कार्यक्रम गरी दुई घरानाका प्रतिनिधिहरूले नेपाल भित्र्याएको जानकारी दिएका हुन्। रिलायन्स कन्ज्युमर प्रडक्टका कार्यकारी निर्देशक केतन मोदीले नेपालमा क्याम्पा ब्रान्ड ल्याउन पाउँदा आफूहरू अत्यन्त उत्साहित भएको बताए। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले नेपालमा क्याम्पा कोला ल्याउन रिलायन्ससँग सहकार्य गर्नु चौधरी ग्रुप र समग्र देशका लागि गौरवको विषय रहेको बताए। 250 मिलिलिटर कार्बोनेटेड सफ्ट ड्रिङ्क बोतल क्याम्पा कोला, क्याम्पा लेमन र क्याम्पा अरेन्जको उपभोक्ता मूल्य 30 रुपैयाँ तोकिएको छ। क्याम्पा 250 मिलिलिटर इनर्जी बेरी किकको मूल्य भने 40 रुपैयाँ रहेको छ। अबको पालो कृषि खबर। लामो समयदेखि वर्षात नहुँदा धनुषाका किसान समस्यामा परेका छन्। समयमा वर्षा नहुनु र वैकल्पिक सिंचाईको व्यवस्था नहुनाले किसानले रोपेका धानबाली सुक्न थालेको हो। सरकारी बोर्डिङ सिंचाई यन्त्र भए पनि त्यसबाट पानी आउन नसक्दा खेतमा रोपाई नै नभएको किसानको भनाइ छ।
आ किसानके पानी नहीं, बोर्डिंग सूखि जाइ, कथी लऽ कऽ रोपतै, मरतै गरीब दुखिया। अखन तऽ हम एकटा बोर्डिंग गरा देने है, राति दिन लोक पटबी है जागि जागि कऽ। एक बाजी पटा देतै तऽ भऽ जेतै, नहि होतै।
रोपै है, सुखल जाइ है, जरल जाइ है, बड़ समस्या है। जुड़ि गेल है जी के ने एकटा विकास कथी केलकै, कथू नहि केलकै।
वही बोर्डिंगमे धयल है, ओहि बोर्डिंगमे हमर जमीनो धयल है। आ हमरा कहै जे 200 के 300 कट्ठा लेबऽ, घण्टा लेबऽ तब पटेबऽ। हम कहलियै हमरा ई जमीन दऽ कऽ की भेलै? हमर जमीन धऽ कऽ नहि सुविधा देलकै तऽ की भेलै? 100 रुपैआ कट्ठा दै छै।
वर्षा नहुँदा भू आधारित सिंचाईको स्रोत सुक्न पुगेको भन्दै किसानले सरकारसँग प्रभावकारी सिंचाईको माग गरेका छन्। कृषिमा निर्भर किसानले सरकारले सिंचाईको उचित व्यवस्था नगरेसम्म यो संकट झन गहिरिँदै जाने बताएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 20 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिप अन्तर्गत नेपालले आज श्रीलङ्कासँग खेल्दैछ।
खेल नेपाली समय अनुसार साँझ 6:45 बजे बंगलादेशको ढाका स्थित वसुन्धरा किङ्स एरिनामा हुनेछ। यसअघि सम्पन्न खेलमा नेपालले 2 खेलमा 1 जित र 1 हार बेहोरेको थियो। नेपालले पहिलो खेलमा भुटानलाई 6-1 गोल अन्तरले पराजित गरेको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। श्रीलङ्का पहिलो खेलमा बंगलादेश र दोस्रो खेलमा भुटानसँग पराजित भएको थियो। नेपालसहित बंगलादेश, श्रीलङ्का र भुटानले भाग लिइरहेको यो प्रतियोगिता साउन 6 गतेसम्म चल्नेछ। यो प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा खेलाइँदैछ। हरेक देशले एक अर्का विरुद्ध दुई दुई पटक खेलेपछि शीर्ष स्थानमा रहने देश विजेता हुनेछ। नेपालले अब अर्को खेल साउन 1 मा श्रीलङ्का विरुद्ध, 3 गते विरुद्ध भुटान र 5 गते बंगलादेश विरुद्ध खेल्ने तालिका रहेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।